कुरा गर्दै हुनुहुन्छ।
रास्वपाले तपाईँ ठेकेदार हो, रास्वपा हामी पनि विरोध गरेका छौँ,
आज
हामी पनि
संसदमा हामी पनि उठेका छौँ, हामीले पनि विरोध गरेका छौँ।
रहनुहोस् त रहनुहोस् त
के रास्वपाले मात्रै विरोध गरेका छ? हामीले पनि विरोध गरेका छौँ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। विदेशी नेपालीको बाध्यता हो, त्यसमाथि पनि श्रमको लागि विदेशी त्यो यथार्थ हो, तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमन बेचिँदै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यता परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त?
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न रोक्न पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम सदनको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा आएर म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी बस्दै हुनुहुन्छ भन्ने
हाम्रो
तपाईँको सभापति गृहमन्त्री हुँदा निकाल्छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
कुरा म उदाङ्गो बनाउँदैछु। सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा हामी पनि बोल्ने,
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
तर यो विषय होइन,
म मेरो समयभित्र बोल्दैछु,
गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
होइन, यो विषय रुलिङ गर्नुहोस्, यो विषय यहाँ उठाउने होइन।
यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
हामी यसमा गरेका छौँ, यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति रुलिङ।
रुलिङ गर्नुहोस् तपाईँ।
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्। युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी।
तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको
सभापतिज्यू,
निरीह भन्नुहुन्छ,
विषयवस्तुमा मान्यज्यू,
विषयवस्तुमा, सभापतिज्यू,
रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
आफ्नो विषयवस्तुभन्दा पनि तपाईँले
के को निरीह? तपाईँले बोकेको खाद्य हामी बोक्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामी बोक्छौँ, हामी सब
मान्यज्यूले रास्वपाले मात्रै ठेकदार हो, रास्वपामा हामी पनि विरोध गरेका छौँ,
राजपाले बोकेको मुद्दा बोक्छ।
हामी पनि
संसदमा हामी पनि उठेका छौँ, हामीले पनि विरोध गरेका छौँ।
रहनुहोस् न सँगसँगै, रहनुहोस् न सँगसँगै,
के रास्वपा मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न, थाहा हुनुहुन्छ संसारलाई।
हामीले पनि विरोध गरेका छौँ।
आज यहाँ
रास्वपा मात्रै ठेकदार हो, हामीले विरोध गरेका छैन।
संसदमा रहनुहोस् एक ठाउँमा, रहनुहोस्।
तपाईँले बोकेको मुद्दा बोक्नु पर्छ।
मानव जीवन विरुद्धको मुद्दा एक ठाउँमा रहनुहोस् न। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रास्वपा मात्रै विरोध
तपाईँले बोकेको मुद्दा
रहनुहोस्,
हुन्छ, हामी पनि छौँ।
बोक्नुपर्छ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य गणेश
जनताले हेरेका छन् तपाईँहरूलाई, जनताले हेरेका छन्, तपाईँको जङ्ग हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
रास्वपा हेलो
निरीह सांसद भन्ने कुरा
यस्तो तरिकाले यार, अब रास्वपा मात्रै गर्नुहुन्छ सबै कुरा,
होइन,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
हामी छैनौँ
सधैँ
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू,
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छैन।
एक मिनट, एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको भोज सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेकार। अनि के रास्वपाले मात्रै ठेका लिएको छ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको छौँ अनि रास्वपा मात्रै ठेकदार हो, हामी
यो समितिबाट नेतृत्व गर्नु न त।
मान्यज्यू, पार्टीगत
होइन। हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा
मान्य
यार
उभिनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न। तर मानव तस्करीलाई समूहमा पुर्याउनलाई तपाईँले हिम्मत देखाउनुहोस् न।
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नु। यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नु। मान्य गणेश
कुन विषयमा छानबिन सभापतिज्यू?
हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन?
हेलो सभापति, आपत्ति चाहिँ केमा हो?
त्यो आपत्तिजनक कुरामा हामी छलफल गरौँला।
आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, तपाईँ एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले तपाईँ हेलो सभापति,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको पुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो
भनेको अनुहार उदाङ्ग भनेको कुरा मात्रै सोध्नु पर्यो नि।
कहाँ आपत्ति भयो?
मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हजारौँ करोड बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ राज्य संयन्त्रबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको।
तपाईँको मिडियाको पैसा छ, मानव
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
ठिक छ,
यहाँ जनता बचाउनुपर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
मान्य कसैलाई पनि उम्मी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले
होइन,
हुनुपर्छ,
तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राखिराख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नुपर्ने।
तपाईँको माइक खुल्न सक्छ, के यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ मिडिया
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन शब्दावलीमा आपत्ति भयो?
कुरो बुझ्ने, हामी आन्दोलनमा लागेको मान्छे हो, तपाईँको
तपाईँ सदनमा बोल्नु होला, अन्य ठाउँमा बोल्नु होला,
मानव तस्करीलाई संरक्षण गरिराख्ने,
सभापति
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ,
तपाईँको सभापतिले मार्यो।
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
आजको विषयवस्तुमा रहेर कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहेर तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
बाहिर गएर
मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन पऱ्यो भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिनौँ। गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तराई विषयमा छानबिन समिति, तराई विषयमा छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा गर्ने? कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार।
जनता बेचिरहने, त्यसको छानबिन गर्यो भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता बेचिरहने
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
ठुलो हो यो समिति।
सांसदज्यूहरू यहाँ नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ।
अख्तियार भन्दा ठुलो हो। अख्तियारले छानबिन गरिरहेको ठाउँमा गरेर
प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ दोहोरी
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
अवरोध गर्ने, सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध
चरित्र देखाउने।
ठिक छ मान्यज्यू,
गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने यो पनि
एकछिन
मान्यज्यू,
हुन्छ कहीँ? अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीलाई स्टाम्प लगाउने
तपाईँ आवश्यक पऱ्यो तपाईँ।
मान्यज्यू, मान्यज्यूहरू,
हो।
पनि आउँछन्, सब पनि आएकै छन्, गृह पनि
मान्यज्यूहरू, मान्यज्यू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन।
आउँछन्, कर्मचारी बोलाउने हो मिडियादेखि लिएर। तर यस्तो कुरा हुँदैन।
ल, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न
यो अति मान्यहरूलाई कुरा हो।
मान्यज्यूहरू,
सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू।